विशेष गरेर है अब यहाँनिर भिडियोबाट हेर्दा त तस्बिरहरू राम्रो देखिएको होला, तर यसको गहिरो यहाँनिर व्यथा जहाँनिर हामी जनगुनासो है तपाईँले देखिहाल्नुभयो। मैले धेरै भन्नुभन्दा त यहाँनिर तपाईँको यो जुन अवस्था छ हाम्रो पछाडिको यो खोलाको अवस्था भयो, यो पुलको जुन प्रकारको अवस्था छ, यसले नै धेरै कुरा बताइसकेको छ। र आज हामी हुनु त धेरै पहिलादेखि अब मानिसले जनगुनासो गर्दै आएको हो, तरै पनि अब अहिलेसम्म स्थिति भने यस्तै छ, जहीँको त्यही नै छ स्थिति। र आज हामी विशेष गरेर ताङतावासी र हाम्रो यता तोदेलाई मेन जुडाउने जुन एउटा पुल छ है, यो पुलको अवस्था तपाईँले देखिहाल्नुभयो। यहाँनिर हाम्रो मेन यो यातायातको जुन प्रकारको अवस्था छ यो एकदमै जीर्ण अवस्थामा छ। र मैले थाहा पाएँ विशेष गरेर जब म स्कुल पढ्दै थिएँ है, त्यति बेलादेखिको यहाँनिरको जनमानसहरूले यसको लागि धेरै गुनासोहरू पोखिरहेको मैले सोसल माध्यमद्वारा पनि देखेको थिएँ। र यतिका वर्षसम्म भइसक्दा पनि आजसम्म यस्तो प्रकारको हालत छ। किनभनेदेखिलाई हेर्नुहोस्, आज अब 15 अगस्त नजिक आउन लागेको छ है, मानिसहरू 15 अगस्त तोदेमा जहाँनिर भइरहेछ, हाम्रो ताङतावासीहरू विशेष गरेर सबै इच्छुक वर्गहरू उहाँ अवश्य जानुहुन्छ। तर हालत यस्तो छ अहिले जुन प्रकारले पानी लगातार परिरहेको छ, हामी भन्न सक्दैनौँ कि अब यो खोलाले कस्तो प्रवृत्ति लिन सक्छ, त्यो हामी जान्दैनौँ, किनकि प्रकृतिको आफ्नै एउटा स्वरूप हुन्छ र कुनै बेला पनि केही घटना हुने अवस्था छ र मानिसहरू आफ्नो ज्यानलाई जोखिममा राखेर अहिलेसम्म पनि यहाँनिर हिँड्न पर्ने जुन प्रकारको आवश्यकता छ, यो एकदमै दुःखद अवस्था हो। किनभनेदेखिलाई यत्रो 21st सेन्चुरीमा छौँ हामी, र पनि अहिलेसम्म अब यस्तो अवस्था छ। र हामी विशेष गरेर यसमा अवश्य हामी यसको निम्ति कार्य गर्नेछौँ र यसलाई कुन प्रकारले कहाँनिर राख्न पर्ने हो यसलाई पनि हामी अवश्य अघि बढाएर लानेछौँ। र विशेष गरेर भन्नुपर्दा हाम्रो यहाँमाथि 2009मा है आरआइडिएफद्वारा जुन काम वर्क अर्डर पास पनि भएको थियो पुलको निर्माणको, तर 2011-12 साल आउँदा आउँदा त्यो काम ठप्प भएको छ। अब किन भयो के भयो त्यो हामी जान्दैनौँ र यसको निम्ति पनि हामी अवश्य सोधपुछ गर्नेछौँ र यसमा के रहेछ, किन हुन नसकेको आजसम्म। र विशेष गरेर एकदमै अब तपाईँले देखिसक्नुभयो, अब धेरै भनिबस्नु यहाँनिर मेरो केही छैन, किनभने अवस्था एकदम गम्भीर छ। हामीले जनताले पनि धेरै अगाडिदेखि यस मागलाई यहाँनिर एउटा राम्रो पुल हुनपर्छ भनेर धेरै लामो समयदेखि माग गरिरहेका छन्। तरै पनि अहिलेसम्म यहाँनिर कति आए कति गए, तर नजर भन्ने सायद साह्रै लगाएको मैले देखिनँ, किनभने अहिले यहाँ खोला यस्तो अवस्थामा छ, गाडी कुद्ने होइन है, एकदमै यहाँनिर पुलहरू छ। अब पुलको जहाँनिर अवस्था पनि है, अब विशेष गरेर वृद्ध अवस्थाको मान्छेहरू त यस्तो पुलमा तरेर जानु पनि उहाँहरू सक्नुहुन्न है। यसै कारणले गर्दा भारीहरू भयो, जस्तै यहाँ पारीसम्म हाम्रो कन्ट्रोल पाउँछ, कन्ट्रोल भयो, अन्य आइतबारे हाट लाग्छ तोदे बजारमा, त्यहाँदेखि यता सामानहरू ल्याउनु पर्छ। अब यहाँसम्म ल्यायो, फेरि यहाँदेखि यहाँ तार्यो, फेरि यहाँदेखि अर्को गाडीमा। यसले गर्दाखेरि मानिसलाई शारीरिक रूपमा त यहाँनिर एकदमै दुःख नै छ है, तर मेन्टल्ली रूपमा है, फाइनेन्सियल्ली रूपमा पनि एकदमै यहाँनिर मानिसलाई गाह्रो परेको छ, किनभने दुई दुईपट्टिको गाडीको भाडा मानिसले तिर्न पर्नेछ। र यसले गर्दाखेरि हामी यति नै भन्छौँ, यो एउटा सामाजिक विषय हो है, यसलाई तपाईँहरू जति पनि हुनुहुन्छ सबैले मिलेर आफ्नो आफ्नो तर्फबाट के कस्तो हामी सक्छौँ यस कार्यलाई हामीले अगाडि बढाउँ, किनभने यो बर्खा अर्को साल फेरि यस्तै हामी कति चाहिँ हामी यसरी भिडियो बनाइबस्नु है, किनभने यो धेरै साल भयो। यसैले गर्दाखेरि सबैले आफ्नो आफ्नो तर्फबाट कार्यहरू गरौँ र जति सक्दो यहाँनिर एउटा राम्रो पुलको निर्माण बनाउनमा हामी सबै एकजुट भएर अघि बढ्यौँ भनेदेखिलाई सायद अवश्य हामीले यहाँनिर एउटा राम्रो उदाहरणहरू, राम्रो कार्यहरू हामी पुलहरू निर्माण गर्न सक्छौँ भन्ने मेरो एउटा आशा र भरोसा पनि छ।
र यति भन्दै अब अवस्था यस्तै छ, धेरै पानी पनि आइरहेको छ र यसले गर्दाखेरि म मेरो आफ्नो विचार, आफ्नो कुरा, आफ्नो दुःखलाई है यहाँ जुन भोग्नु परिरहेको छ, किनभने म ताङतावासी नभए पनि म तोदेबाट यता आइबस्नुपर्छ, किनभने हामी एउटै समाजमा बाँधिएको मान्छे, दुःख पर्दा ताङतालाई दुःख पर्दा हामी उताबाट आउँछौँ, हामीलाई दुःख पर्दा ताङतावासीहरू आउँछ, सुखमा पनि हामी एकजुटता भएर हामी अघि बढ्छौँ। र यसैले कारणले गर्दाखेरि यो ताङतावासीको निम्ति मात्र नभएर समस्त तोदे ताङता सायद 45 नम्बर समष्टि अझै बाहिर बाहिर जति पनि यहाँनिर आउने गर्छन् सबैको निम्ति यो एउटा ठुलो समस्या नै हो। यसै कारणले गर्दाखेरि हामी आशा राख्छौँ तपाईँले यस कार्यलाई हेरिदिनुहोस् है, आफ्नो पक्षबाट यसलाई कसरी हुन्छ अगाडि बढाइदिनुहोस् भन्ने मेरो सबैलाई निवेदन छ। धन्यवाद।